नमस्कार, कार्यक्रम करेन्ट इस्युमा हार्दिक स्वागत छ। म दिपेन्द्र पराजुली। आज हामी बोल्दैछौँ एउटा यस्तो पात्रको बारेमा जसले देशमा जनताको आवाजलाई माइकमा उतार्यो, तर अहिले आफै कानुनी जालमा बाँधिएका छन्। ती पात्र हुन् रवी लामिछाने। अब प्रश्न उठ्छ, यो न्यायको प्रक्रिया हो कि प्रतिशोधको श्रृङ्खला? रवी लामिछानेमाथि सहकारी ठगीदेखि सम्पत्ति शुद्धिकरणसम्मका मुद्दाका विषय चलिरहेका छन्। अदालतमा मुद्दा विचाराधीन छन्, तर जनताका मनमा चलिरहेको प्रश्न भने एउटै छ, के त्यो कानुनी प्रक्रिया निष्पक्ष छ कि यो राजनीतिक सेटलिङ हो, वा नेपालको राजनीतिमा यति अस्वस्थ अवस्था आइसकेको छ कि यहाँ प्रतिस्पर्धा होइन प्रतिशोध संस्कृति बाँचिरहेको छ। जसले जनतालाई बोलेर उठाउँछ त्यसको टाउकोमाथि आरोपको बोरा हालिन्छ। कसैले सरकारको आलोचना गर्छ भने प्रहरी र प्रशासन तत्क्षण सक्रिय हुन्छ, तर जनताको पैसा खाने ठुला माछा भने कानुनको जालबाट सजिलै फुत्किन्छन्। रवी लामिछाने दोषी हुन् कि निर्दोष त्यो अदालतले बताउने कुरा हो, तर देशका जनताले भने स्पष्ट देखिरहेका छन् न्यायको नाममा चलिरहेको यो प्रक्रिया कहिलेकाहीँ चाहिँ राजनीतिक बदला झैँ देखिन्छ। यदि कुनै व्यक्तिको विचार, लोकप्रियता वा आवाजले सत्तालाई असहज बनाउँछ भने त्यसलाई दबाउने प्रवृत्ति हाम्रो राज्यको चरित्र बनेको यथार्थ छ। अब प्रश्न यस्तैमा उठ्छ। नम्बर 1 मा प्रश्न उठ्छ, कसैलाई कारवाही गर्ने कि चरित्र हत्या गर्ने? नम्बर 2 मा प्रश्न उठ्छ, कानुनको शासन चलिरहेको हो कि शक्तिको खेल? आजको यो देशमा असहमतिको आवाज उठाउनेलाई देशद्रोही ठहर गरिन्छ, तर देश बेच्नेहरू सम्मानका साथ सिंहदरबार सैर गर्छन्। रवी लामिछानेमाथि कारवाही होइन दर्शकवृन्द, प्रतिशोध हावी छ भन्ने भावना किन बढ्दै गएको छ यो बुझ्न जरुरी छ। किनभने जब न्याय राजनीतिको हातमा पर्छ तब अदालत होइन दबाव र डरबाट फैसला हुन्छ। र अब यो प्रश्न हामी सबै नेपालीको साझा हुनुपर्छ, रवी लामिछानेमाथि कहिलेसम्म प्रतिशोध? जनताले अन्ततः न्याय हेर्न चाहन्छन् होइन, अदालतले यसको छिनोफानो चाँडो गर्नुपर्ने रासोपा आफैले बताउँदै आएको छ। अब अदालतले कसरी अगाडि बढ्छ? सम्मानपूर्वक अदालतले सशर्त चाँडोभन्दा चाँडो रविको मुद्दा निर्क्यौल गर्नुपर्ने देखिन्छ। फागुनमा नै निर्वाचन भएका कारणले त्यसअघि नै उनको छिनोफानो हुनुपर्ने स्पष्ट छ। तपाई यति बेला कार्यक्रम करेन्ट इस्यु हेर्दै हुनुहुन्छ। करेन्ट इस्यु शानदार टिभी र शानदार मिडिया एचडीमा हेर्न सकिन्छ। कार्यक्रम करेन्ट इस्युमा आजको पहिलो विषय छ रवी लामिछानेको विषयमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवी लामिछानेले आफूमाथि लागेको मुद्दामा वर्तमान सरकारको धारणा माग गरेका छन्। आफू विरुद्ध राजनीतिक प्रतिशोधका आधारमा मुद्दा लगाइएको दावी गर्दै लामिछानेले वर्तमान सरकारको धारणा माग गरेका हुन्। कारागारबाट 4 बुँदे सन्देश जारी गर्दै उनले एकपटक चिट्ठा परेकालाई पटक पटक नपर्ने पनि चेतावनी दिएका छन्। हेरौँ यो पहिलो विशेष रिपोर्ट। रविले लेखे जेलबाटै सुशीलालाई पत्र, मेरो मुद्दाबारे वर्तमान सरकारको धारणा के छ? फागुन अघि उनको मुद्दा किनारा लाग्ला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवी लामिछानेले आफूमाथि लागेको मुद्दामा वर्तमान सरकार अर्थात् सुशीला सरकारको धारणा माग गरेका छन्। आफू विरुद्ध राजनैतिक प्रतिशोधको आधारमा मुद्दा लगाइएको दावी गर्दै लामिछानेले वर्तमान सरकारको धारणा माग गरेका हुन्। दर्शकवृन्द, विचारणीय कुरा के छ भने हालका प्रधानमन्त्री सुशीला कार्कीले रविमाथि अन्याय भएको भन्दै वकालत गर्दै आएकी थिइन्। उनीमाथि राजनैतिक प्रतिशोध भएको उनको आशय थियो।
दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ।
तर अहिले उनी प्रधानमन्त्री छिन्, रविको मुद्दाबारे केही बोलेकी छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवी लामिछानेले आफूमाथि लागेको मुद्दामा वर्तमान सरकारको धारणा स्पष्ट माग गरेका छन्। आफू विरुद्ध राजनीतिक प्रतिशोधका आधारमा मुद्दा लगाएको दावी गर्दै लामिछानेले वर्तमान सरकारको धारणा माग गरेका हुन्। कारागारबाट 4 बुँदे सन्देश जारी गर्दै उनले एकपटक चिट्ठा परेकालाई पटक पटक नपर्ने पनि चेतावनी दिएका छन्। यस्ता छन् रविका 4 सन्देश। अघिल्लो सरकारले राजनीतिक प्रतिशोधका आधारमा म विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा खोजिरहेको छु। फेवर होइन, हिजो अन्याय भयो भन्नेहरूले आज केही त बोल्नु पर्ला। पछिल्लो जनमतका आधारमा चौथो शक्ति हुनुको नाताले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारीमा रासोपा छ। आवश्यक पर्दा रासोपाले नेतृत्व र त्याग दुवै गर्छ। नम्बर 3, एकपटक चिट्ठा परेकाहरू पटक पटक परोस् भन्ने ठान्छन्, तर संयोग दोहोरिँदैन नि। भर्खरै चिट्ठा परेका केही फेरि चिट्ठाकै आश लोभ छ। लोभीहरूले चिट्ठा किन्न सक्छन्, तर फेरि पर्छ भन्ने छैन। हरेक जालमा माछा पर्दैन नि। नम्बर 4, रासोपालाई मुलुकको नेतृत्व गर्ने दल बनाउनु छ। त्यो क्षणिक लाभ हानि सोचेर बन्दैन। अत्यन्तै खराब परिस्थिति आए पनि रासोपालाई एक नम्बरको शक्ति बनाउने दृढतामा कमजोर हुन्न। मेहनत र समय कति लाग्छ त्यो ठुलो कुरो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा होमिसकेको छ, आफ्नो तयारी गरिरहेको छ। पार्टीले मतदाता नामावली दर्ता सहजीकरण अभियान सञ्चालन गर्ने र समानुपातिक उम्मेद्वार चयन गर्ने कार्यक्रम अघि बढाउने निर्णय गरेको छ। रासोपाले सचिवालय बैठक मार्फत निर्वाचन मैत्री काम गर्न खोजेको जनाएको छ। बैठकले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको केन्द्रित तयारी कार्यक्रमका लागि समानुपातिक तर्फको उम्मेदवारी आह्वान गर्नका लागि आवश्यक दस्तावेजबारे छलफल गर्ने निर्णय गरेको छ। बैठकले कार्तिक 22 भित्र समानुपातिक तर्फको उम्मेदवारी आह्वान गर्ने निर्णय गरेको छ। यस्तो छ निर्णय। बृहत राजनीतिक संवाद आयोजना गर्ने, बृहत राजनीतिक अलायन्स निर्माणको गृह कार्य स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न चरणमा द्विपक्षीय संवाद गरिरहेको विविधै छ। गत 3 वर्षको सङ्घर्षशील संसदीय अनुभवको जगमा हाल छरिएर भइरहेका पहललाई एकरूपता दिने गरी हामी सदिच्छा पनि छँदैछ। आम नेपाली जनताले आशा अपेक्षा राखेका नयाँ राजनीतिक शक्तिहरू स्वतन्त्र विचारक एवं अभियन्ता र नवयुवा पुस्ताका प्रतिनिधिबीच सार्थक सहकार्य नहुँदासम्म पश्चगमनको ढोका खोलिने अप्रिय सम्भावनाको यथार्थ बोध गर्दै विविध राजनीतिक विकल्पबारे खुल्ला छलफलका लागि कार्तिक 14 गते बृहत राजनीतिक संवाद आयोजना गर्ने निर्णय गरिएको थियो। अहिले रासोपाले छलफल गरिरहेको छ।
निश्चय पनि पछिल्लो दिनमा नवयुवा पुस्ता जेनजीहरूले उठाएको मुद्दा होस् अथवा नयाँ राजनीतिक शक्तिहरू, स्वतन्त्र राजनीतिक शक्तिहरू सबैले उठाएको मुद्दा भनेको सुशासनको हो, भ्रष्टाचार विरुद्धको हो, जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले डे वानदेखि उठाउँदै आएको मुद्दा हो। त्यसकारण एउटै मुद्दा लिएर राजनीतिक मैदानमा आएका सबै शक्तिहरूलाई एकत्रित गरेर यो राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मानजनक प्लेटफर्म उपलब्ध गराएर सहकार्य गर्ने भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले तीव्रता दिएको छ। संवाद समितिहरू गठन गरेर यो प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाएको छ। सबै शक्तिहरूसँग सबै तहबाट सबै प्रक्रियाबाट संवाद गरिरहेको छ।
लोकतान्त्रिक मान्यता, समुन्नति र राष्ट्रियताको प्रवर्धनका लागि बृहत एकता र सहकार्यको रेखाङ्कन, उन्नत रूपान्तरणका लागि आसन्न प्रतिनिधि सभा निर्वाचनलाई रणनीति साझेदारको अवसर र उपयोगिताका बारेमा सम्भाव्यता, मतदाता नामावली दर्ता सहजीकरण अभियान सञ्चालन गर्ने भएको छ रासोपाले। निर्वाचन आयोगले मतदाता नामावली दर्ताका लागि कार्तिक मसान्तसम्मका लागि समयसीमा तोकेको र देशभर नै नवयुवा लगायतका नागरिकको मतदाता नामावली दर्ता नभएको अवस्थालाई ध्यानमा राख्दै मतदाता नामावली दर्ताका लागि नवयुवा एवं आम नागरिकलाई सहजीकरण गर्नका लागि पार्टी संयन्त्र रहेको वडा पालिका निर्वाचन क्षेत्र र जिल्ला तहमा मतदाता नामावली दर्ता सहजीकरण अभियान कार्तिक 11 देखि 25 सम्म सञ्चालन गर्ने निर्णय गरियो। यस अभियानको संयोजन पार्टीको केन्द्रीय अभियान तथा प्रचार प्रसार विभागसँगको समन्वयमा पार्टी सचिवालय सदस्य गणेश पराजुलीले गर्ने निर्णय गरिएको छ। नम्बर 4 मा आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन केन्द्रित तयारीको क्रममा समानुपातिक तर्फको उम्मेदवारी आह्वान गर्नका लागि आवश्यक दस्तावेजबारे छलफल गरियो। 82 कार्तिक 22 भित्र समानुपातिक तर्फको उम्मेदवारी आह्वान गर्ने निर्णय गरेको छ। रवि बिना नै निर्वाचनमा होमिएको रासोपाले कति सिट हात पार्ला, उसले के के काम गर्न सक्ला, उसका पक्षमा कति मान्छे ओहिरेलान् हेर्न बाँकी छ। दर्शकवृन्द, तपाईँ शानदार टिभीमा करेन्ट इस्यु हेर्दै हुनुहुन्छ। अब रासोपालाई बोल्ड पार्टी बनाउन रवि, बालेन र कुलमान सहमति नजिक पुगेका छन्। कुलमानसँग स्वर्णिमले फेस टु फेस वार्ता गरेका छन्। रविले जेलबाटै पार्टी चलाउने निधो गरेका छन्। रासोपामा कुलमान लैजानका लागि स्वर्णिम वाग्लेले 3 घण्टा फेस टु फेस कुराकानी गरेको खुलासा भएको छ। काठमाडौँका मेयर बालेन शाहलाई मनाउन वार्ता जारी छ। बालेन नयाँहरूको शक्ति ठूलो भए आफू अवश्य सदस्य मात्रै बन्ने, अध्यक्ष वा प्रधानमन्त्री नबन्ने बताउँदै आएका छन्। हेरौँ यो विशेष रिपोर्ट। रासोपालाई बोल्ड पार्टी बनाउन रवि, बालेन र कुलमान सहमति नजिक। कुलमानसँग स्वर्णिमको फेस टु फेस 3 घण्टा वार्ता। रविले जेलबाटै पार्टी चलाउने। रासोपामा कुलमान लैजानका लागि स्वर्णिम वाग्लेले 3 घण्टा फेस टु फेस वार्ता गरेको खुलासा भएको छ। काठमाडौँका मेयर बालेन शाहलाई मनाउन रविले वार्ता जारी राखेका छन्। बालेन नयाँहरूको शक्ति ठूलो भए आफू सदस्य मात्रै बन्ने, अध्यक्ष वा प्रधानमन्त्री पद नचाहिने बताउँदै आएका छन्। अहिले रासोपाले रवि लामिछानेमाथि मुद्दा छिटो टुङ्गाइदिन सरकार र न्यायालयलाई अपिल गरेको छ। मंगलबार बसेको सचिवालय बैठकले अघिल्लो सरकारले राजनीतिक प्रतिशोध साधेर सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको भन्दै वर्तमान सरकारले न्यायोचित व्यवहार गर्ने अपेक्षा समेत गरेको छ। बैठकपछि सचिवालय सदस्य एवं कानून विभाग प्रमुख सोभिता गौतमले मुद्दा फास्ट ट्र्याकमा टुङ्गाउन पहल गर्न सरकारको ध्यान आकर्षण गराएकी छिन्। विगतको सरकारले प्रतिशोध साध्यो, मुद्दा उठानदेखि नै प्रतिशोध भएको हो। अहिले मुद्दा न्यायालय अदालतमा छ, अब कसरी फास्ट ट्र्याकमा लैजाने, मुद्दा छिटो टुङ्गाइदिनुहोस् भनेर सार्वजनिक धारणा राखिरहेका छौँ। उनले भनिन्, अहिले सरकारमा भएका मन्त्रीहरूमध्ये अधिकांशले रवि लामिछानेमाथि प्रतिशोध साध्यो भन्नुभएको छ। सरकारमा गइसकेपछि के धारणा राख्नुहुन्छ त्यो भन्नुपर्छ, होइन भने पनि भनिदिनु पर्यो। पछिल्लो परिवेशमा सरकारको धारणा के हो, यसलाई फास्ट ट्र्याकमा टुङ्गाउने विषयमा भनिदिए हुन्थ्यो। अदालतको विषय अदालतले हेर्ला, तर सरकारको तर्फबाट गर्ने काममा सरकार स्पष्ट हुनुपर्छ। गौतमले मुद्दा टुङ्गाइदिन सार्वजनिक फोरमबाट आफूहरूले निरन्तर आवाज उठाइरहेको भन्दै थपिन्, हाम्रो सभापतिको मुद्दालाई फास्ट ट्र्याकमा टुङ्गाउन के रहन सक्छ उहाँहरूले भनिदिनु भए हुन्थ्यो। सरकार अब कसरी प्रस्तुत हुन्छ हेरिरहेका छौँ। सबैको आशा बोकेको नागरिक सरकार बनेको छ, न्यायोचित व्यवहार गर्छ भन्ने आशा छ। महामन्त्री कविन्द्र बुर्लाकोटीले न्यायालयका लागि आफूले कदम चाल्ने बताएका छन्। औपचारिक केही कुरा राखेका छैनौँ, सरकार आफैले बुझेर गर्नुपर्छ, हाम्रो तर्फबाट गर्ने काम गरिरहेका छौँ। रासोपाका अनुसार अब रविले जेलबाटै पार्टी सभापति चलाइरहनेछन्। उनले यो सन्देश आफ्ना पार्टीका नेता कार्यकर्तालाई भित्रबाट पठाएका छन्। सिधा कुरामा हिजो प्रकाशित भएको एक रिपोर्ट अनुसार रासोपाले नयाँ शक्ति निर्माण गर्ने पार्टीको नीति रहेको र त्यसमा कुलमानसँग वार्ता लगभग निष्कर्षमा पुगिसकेको खुलासा गर्यो। रासोपा र कुलमानको विषयलाई छोडेर अन्य शक्ति पनि रासोपा र कुलमानको शक्तिमा हटाउन रासोपा भित्रको शक्ति सन्तुलन खल्बिने विषय अन्य शक्तिले छोड्नुपर्ने रासोपा नेताहरू बताउँछन्। अर्थात् रासोपामा रवि र उनका पछि उपसभापतिको समझदारी बलियो र सुमधुर रहेको, संस्थापक सभापतिको रूपमा रवि लामिछानेको वरीयता सधैँ एक नम्बरमा रहने कुरा निर्विवाद राख्दै रविमाथि एमाले कंग्रेसले ठूलो प्रतिशोध साधेको तथ्य स्थापित भएको र उनी कानुनको नजरमा दोषी नभएको अवस्थामा उनको पदीय व्याख्या बाहिरबाट थोपर्नु घोर अराजनीतिक, अनैतिक र अस्वीकार्य हुने पार्टीले उल्लेख गरेको सिधा कुराले लेखेको छ। पुराना दलको विकल्पमा नयाँहरूको गठजोडमा रासोपा सहभागी मात्र होइन मियो नै भएको भन्दै रासोपाले पार्टीको देशव्यापी सञ्जाल संसदमा जेनजी पुस्तालाई लगेर दीक्षित गरेको एकमात्र स्थापित दल भएकाले पार्टीको चुनाव चिन्ह घन्टी र नाम परिवर्तन गर्न नसकिने रासोपाको स्पष्ट धारणा छ। बालेन र उनको समूह जेनजीका प्रतिभाशाली नवयुवा वर्तमान सञ्चार मन्त्री जगदीश खरेलसहित पुरानो विवेकशील दलमा खारिएका असल पात्रहरू पनि अब रासोपा छेर्नेछन्। बाबुराम भट्टराई पनि घन्टी चिन्हबाटै अब चुनाव लड्ने पक्का भइसकेको बताइन्छ। यसरी हेर्दा अब रासोपाको घन्टी चुनाव चिन्हबाट नयाँ र पुराना अनुहारहरू मैदानमा आउने निश्चित देखिएको छ। तपाई यति बेला शानदार टिभीमा करेन्ट इस्यु हेर्दै हुनुहुन्छ। प्रधानमन्त्री सुशीला कार्कीको पहलमा बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको त्रिपक्षीय संवादमा राजनीतिक दल, सरकार र जेनजी पुस्ताका प्रतिनिधिबीच संविधान, निर्वाचन र शासन प्रणालीबारे 5 घण्टा गहिरो बहस भयो। तर संवाद शान्त र सन्तुलित सुरु भए पनि अन्त्यतिर एमाले नेतासँग प्रधानमन्त्रीको नोकझोक नै चल्यो। मिराज ढुङ्गानाको प्रत्यक्ष कार्यकारी माग र केही दलका प्रतिनिधिबाट राजतन्त्रको प्रस्ताव आउँदा वातावरण तातिएको थियो। हेरौँ, जेनजीको आवश्यकता भन्दा माथि सरकार छ कि सरकारभन्दा माथि जेनजी छन्? यो रिपोर्ट हेर्नुहोस्। प्रधानमन्त्रीसँग एमाले नेताको नोकझोक, मिराजको प्रत्यक्ष कार्यकारी माग, राजा ल्याउने कुरा गर्दा हंगामा, संविधान बचाउने पक्षमा जेनजी सुध्रिएन एमाले। प्रधानमन्त्री सुशीला कार्कीको पहलमा बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको त्रिपक्षीय छलफलमा राजनीतिक दल, सरकार र जेनजी पुस्ताका प्रतिनिधिबीच संविधान, निर्वाचन र शासन प्रणालीबारे 5 घण्टासम्म गहिरो बहस भयो। तर संवाद शान्त र सन्तुलित सुरु भए पनि अन्त्यतिर एमाले नेतासँग प्रधानमन्त्रीको नोकझोक, मिराज ढुङ्गानाको प्रत्यक्ष कार्यकारी माग र केही दलका प्रतिनिधिबाट राजतन्त्रको प्रस्ताव आउँदा वातावरण तातियो। प्रधानमन्त्री कार्कीले बैठकको सुरुवातमै भनिन्, मुलुक हाम्रो हो, हामीले नै बनाउने हो, बाहिरबाट कोही आएर बनाइदिँदैन, फरक विचार राखौँ तर अन्त्यमा देशलाई एकै दिशामा लैजाउँ। उनको यो भनाइले संवादको वातावरण केही सहज बनायो। तर छिट्टै जेनजी प्रतिनिधि दलका नेता र प्रधानमन्त्रीबीच संविधान, शासन प्रणाली र निर्वाचनको विषयमा धारणा टकराउन थाले। राजतन्त्रको प्रस्तावमा हंगामा। छलफलको प्रारम्भिक चरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधिले संविधान खारेज गरेर संवैधानिक राजतन्त्र पुनर्स्थापना गर्नुपर्ने प्रस्ताव राखे। यो प्रस्ताव सुन्नासाथ जेनजीका पुस्ताका प्रतिनिधिले तीव्र आपत्ति जनाए। जेनजी प्रतिनिधि उपार्जन चामलिङले भने, जेनजी आन्दोलन संविधान फाल्ने उद्देश्यले भएको होइन, संविधान खारेजले मुलुकलाई फेरि अस्थिरतातर्फ फ्याँक्छ। हाम्रो म्यान्डेट व्यवस्थाको सुधार र सुशासन हो, उल्ट्याउने होइन।
उनको यो भनाइपछि बैठकमा केही बेर हंगामा भयो। राप्रपाका नेताले संविधानलाई असमाप्त संक्रमणको दस्तावेज भनेपछि जेनजीका केही प्रतिनिधिले बैठकमै आपत्ति जनाउँदै भने संविधान फाल्ने होइन, कार्यान्वयन गर्ने हो। मिराजको प्रत्यक्ष कार्यकारी प्रस्ताव। जेनजीका युवा नेता मिराज ढुङ्गाले संविधान खारेज गर्ने विचारको विरोध गर्दै भने संविधान रहोस् तर शासन प्रणाली फेरिनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था बिना जवाफदेहिता आउँदैन। उनको यो प्रस्तावले बैठकमा नयाँ बहस जन्मायो। केही दलका प्रतिनिधि मिराजको समर्थनमा भए पनि अधिकांशले जेनजी प्रतिनिधिहरूले उनको धारणा अस्वीकार गरे। रक्षा बम र अरू प्रतिनिधिले के भने समस्या शासन प्रणालीको होइन, कार्यान्वयन र पात्रको हो। संविधानमा सुधार गर्न सकिन्छ तर त्यसका लागि मूल ढाँचा फाल्न सकिँदैन। एमालेको असहमति र प्रधानमन्त्रीसँग नोकझोक। छलफलको दोस्रो चरणमा निर्वाचन केन्द्रित रह्यो। प्रधानमन्त्री कार्कीले फागुन 21 को तोकिएको प्रतिनिधि सभा निर्वाचन समयमा गर्नुपर्ने जोड दिइन्। कङ्ग्रेस, माओवादी, जसपा र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि यसमा सहमत देखिए, तर एमालेका नेताले भने संसद पुनर्स्थापनाको माग अघि सारे। प्रधानमन्त्रीले जब सोधिन् यी सबै दल निर्वाचनमा आउन तयार भएनन् भने लोकतान्त्रिक प्रक्रियामा जनताको विश्वास कसरी टिक्छ? एमाले नेताले जवाब दिए, वैधानिक प्रश्न समाधान नभई चुनाव सम्भव छैन। यसपछि प्रधानमन्त्री र एमाले नेताबीच केही तीखो बहस भयो। प्रधानमन्त्री कार्कीले भनिन्, कानुनी बहानामा निर्वाचन टार्ने चलन अब बन्द गर्नुपर्छ। एमाले नेताले त्यसमा प्रतिक्रिया दिए, सरकारले संविधानमै हेरफेर गरेर सत्ता विस्तार गर्न खोजेको छ। त्यसपछि बैठकको वातावरण केही बेर तनावपूर्ण रह्यो। सुरक्षा र कैदी भागेको मुद्दा। छलफलमा सहभागी दलका प्रतिनिधिले जेनजी आन्दोलनको क्रममा कारागारबाट भागेका 5000 कैदी अझै नियन्त्रणमा नआएको र लुटिएका प्रहरी हतियार फिर्ता नभएको विषयमा चिन्ता व्यक्त गरे। जेनजेडको सुशासन र कारबाही। जेनजी प्रतिनिधिले चुनाव मात्र नभई आफ्नो आन्दोलनको मूल म्यान्डेट सुशासन र भ्रष्टाचार विरुद्धको लडाईँमा सरकारलाई केन्द्रित हुन आग्रह गरे। निर्वाचन आवश्यक छ, तर त्यसले जनताको विश्वास फर्काउने तब मात्र हो जब सरकार र दलले भ्रष्टाचारमा कठोर कारबाही गर्छन्। संवादपछि सञ्चार मन्त्रीको प्रतिक्रिया। बैठक सकेपछि सरकारका प्रवक्ता जगदीश खरेलले पत्रकारसँग भने, मिसअन्डरस्ट्यान्डिङ हटाएको छ। राजनीतिक दल र जेनजी पुस्ताबीच संवाद नहुँदा देशमा अविश्वास बढेको थियो। त्यो अवस्था अन्त्यतिर पुगेको छ। प्रधानमन्त्रीले सबै पक्षलाई एकै ठाउँमा ल्याएर सकारात्मक सुरुवात गर्नुभयो, तर बैठकको अन्त्यमा एमाले प्रतिनिधि कुनै ठोस प्रतिक्रिया बिना बाहिरिए। जेनजीका अधिकांश प्रतिनिधिले भने संविधान र लोकतान्त्रिक प्रक्रियामै सुधार गर्ने अडान दोहोऱ्याए। यसरी 5 घण्टाको संवादले मुलुकको राजनीतिक द्वन्द्व घटाउने अपेक्षा जगाए पनि एमालेको असहयोग, राजतन्त्रको प्रस्ताव र शासन प्रणालीको मतभेदले अर्को चुनौती खडा गरेको छ। प्रधानमन्त्री कार्की भने अन्तिममा सम्बोधन गर्दै भनिन्, विचार भिन्न हुन सक्छ तर बाटो एउटै हो, लोकतन्त्र, संविधान र जनताको म्यान्डेट। देशको शासन प्रणालीमा परिवर्तन आए पनि शक्तिको मोह र सुविधाको आदत पुराना नेतामा कहिल्यै फेरिएको देखिँदैन। सरकार बनेपछि तिनै नेताहरू सत्ताको घेराभित्र रमाउँछन्, तर जब सत्ताबाट बाहिरिन्छन् उनीहरू त्यही सुविधाको कमी खड्किन थाल्छ र सत्तामै पुग्न खोज्छन्। पछिल्लो समय यस्तै दृश्य देखा परेको छ दर्शकवृन्द। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको जीवनमा भ्रष्टाचार मुद्दा लागेको भन्दै उनलाई दिँदै आएको सरकारी सुरक्षा र सवारी सुविधा फिर्ता गरिएको छ, तर कानुनमा त्यस्तो कुनै व्यवस्था छैन। हेर्नुहोस् यो विशेष सामग्री। पूर्व प्रधानमन्त्रीले नोकर सरी राखेका सुरक्षाकर्मी फिर्ता, माधव नेपालको हरिबिजो, कसको कति सुरक्षा फिर्ता गरियो जनताले महसुस गर्दैछन्। नागरिक सरकारको काम। देशको शासन प्रणालीमा परिवर्तन आए पनि शक्तिको मोह र सुविधाको आदत पुराना नेतामा कहिल्यै फेरिएको देखिएन। सरकार बने पनि तिनै नेताहरू सत्ताको घेराभित्र रमाउँछन्, तर जब सत्ताबाट बाहिरिन्छन् उनीहरूलाई त्यही सुविधाको कमी खड्किन थाल्छ। पछिल्लो समय यस्तै दृश्य देखा पर्यो। पूर्व प्रधानमन्त्री माधव नेपालको जीवनमा भ्रष्टाचार मुद्दा लागेको भन्दै उनलाई दिँदै आएको सरकारी सुरक्षा र सवारी सुविधा फिर्ता गरिएको छ। पहिला यसरी ठमठम सुरक्षामा हिँड्ने गरेका माधव नेपाल अहिले यसरी खाली खुट्टा हिँड्ने गरेका छन्, तर कानुनमा त्यस्तो कुनै व्यवस्था छैन। पूर्व प्रधानमन्त्रीलाई भ्रष्टाचार मुद्दा लाग्दैमा सुरक्षा कटौती गर्ने कुनै प्रावधान छैन। गृह मन्त्रालयका अधिकारीहरू स्वीकार गर्छन्, तर व्यवहारमा माधव नेपालको अवस्था फरक छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार मापदण्डभन्दा बढी खटाइएका सुरक्षाकर्मी फिर्ता गरिएको हो। केवल माधव नेपालका मात्र होइन, उनले राजनीतिक नेताको व्यक्तिगत र घरेलु कामदारका रूपमा सुरक्षाकर्मी खटाउने प्रवृत्तिको अन्त्य गर्न गृह मन्त्रालय स्तरबाट निर्देशन आएको र अहिले त्यसको कार्यान्वयन भइरहेको छ। तर व्यावहारिक प्रभावको हिसाबले हेर्दा यो निर्णय सर्वाधिक पीडित बनाउने व्यक्ति बनेका छन् माधव कुमार नेपाल। प्रधानमन्त्री अर्थात् पूर्व प्रधानमन्त्रीको हैसियतमा पाउने गाडी, सुरक्षाकर्मी र सवारी सुविधा सबै कटौती भएपछि उनी अहिले आफ्नै पार्टीका साथीहरूको गाडी चढ्न बाध्य छन्। सोमप्रसाद पाण्डे र अन्य नजिकका सहयोगीको गाडीमा उनी कार्यालय बैठक आवत जावत गर्छन्। नेपालले उपयोग गर्दै आएको स्कर्पियो गाडी जेनजी आन्दोलन अघि नै बिग्रिएर ग्यारेजमा थियो। त्यसको साँचो समेत घरमा आगलागी हुँदा जलेर नष्ट भयो। नयाँ ढिक्का फेर्ने खर्च अभावमा त्यो गाडी अझै ग्यारेजमै थन्किएको छ।
यस्तो अवस्थामा जब प्रचण्ड, देउबा, ओली जस्ता पूर्व प्रधानमन्त्री बहालवाला प्रधानमन्त्री सरह डीएसपी नेतृत्वको सुरक्षाकर्मी टोली सहित सरकारी गाडीमा सवार छन् भने पूर्व प्रधानमन्त्री पदवी बोकेर पनि साधारण नागरिक जस्तै छन्। नेकपा यसका पोलिट ब्युरो सदस्य लक्ष्मण केसीले यस घटनामा गम्भीर चिन्ता व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्रीलाई सुरक्षा दिनु राज्यको दायित्व हो। यसरी सम्पूर्ण सुरक्षा फिर्ता हुनु गम्भीर विषय हो। 23 असोजमा गरिएको निर्णय अनुसार मापदण्ड विपरीत खटाएका सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय प्रक्रिया सुरु गरियो। त्यस अन्तर्गत 27 असोजमा नेपाल प्रहरीका 197 मध्ये 177 र सशस्त्र प्रहरीका 100 मध्ये सबै फिर्ता गरिए। नेपाल प्रहरीका 2 र सशस्त्रका 16 जना सुरक्षाकर्मी अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी कार्यविधि 2071 अनुसार पूर्व प्रधानमन्त्रीका सुरक्षार्थ सही नेतृत्वमा नेपाल प्रहरीका 2 र सशस्त्र प्रहरीका 16 जना सुरक्षाकर्मी खटाइने प्रावधान छ। तर पछिल्लो तथ्याङ्कले देखाउँछ शेरबहादुर देउवाको सुरक्षामा मापदण्डभन्दा बढी 30 भन्दा धेरै, प्रचण्डको सुरक्षामा 34 र केपी शर्मा ओलीको सुरक्षामा 27 जना सुरक्षाकर्मी थिए। तीमध्ये केही मात्र फिर्ता गरिएका छन्। तर माधव नेपालका सबै सुरक्षाकर्मी एकैपटक हटाइए। तर बुधबार सुरु भएको आफ्नै पार्टी नेकपा यसको केन्द्रीय कमिटी बैठकमा पनि सुरक्षा बिना पुगे। यसरी कानुन रूपमा समान तर व्यवहार रूपमा असमान निर्णयले नागरिकमा अनि प्रश्न उठाएको छ। अब प्रश्न के हो भने राज्यले सुरक्षाको मापदण्ड लागू गर्दा वास्तवमै समान र तटस्थता पालना गर्छ कि यो पनि अर्को राजनीतिक हतियार हो? माधव नेपालको उदाहरणले त्यसैको उत्तर खोज्न बाध्य बनाएको छ। जनताले त टिप्पणी गर्न थालेका छन्, सत्ता गएपछि नेता पनि आम नागरिक झैँ असुरक्षित बन्ने रहेछन्। अब नागरिकले महसुस गर्न थालेका छन्, यो नै नागरिकको काम हो। हामी कार्यक्रम करेन्ट इस्युको अन्त्यमा छौँ। कार्यक्रम करेन्ट इस्युमा समसामयिक विषयमा विशेष रिपोर्टहरू हेर्न सक्नुहुनेछ। तपाईलाई कुनै पनि विषयवस्तुमा जिज्ञासा वा यो विषयवस्तुलाई उठान गरिदिए हुन्थ्यो भन्ने लागेको छ भने हाम्रो इमेल sandarnews7@gmail.com मा मेल गर्न सक्नुहुनेछ। हामी त्यसलाई खोज तथा अध्ययन गर्नेछौँ। आजका लागि करेन्ट इस्युको समय सकियो। बिदा दिनुहोस्। नमस्कार।